लैजान्छु भनेर धरान इटहरी कति दिन झेल्ने हो मलाई यसरी भने जस्तो होइन। पूर्व इटहरी त्यत्तिकै पनि राम्रो। यसो हेरे पूर्वतिर किन किन मनै रमायो। या जता हेरे पनि पूर्वै रमाइलो भन्छ, सायद एकदमै पूर्वको धेरै रमाइलो ठाउँहरू रहेछ। हामी प्रकृति भनेको हामी जीवनसँग जोडिएको हुन्छ, जिन्दगी जोडिएको हुन्छ है। बासिया टोक्दा टोक्दा दाँतै झन्डै भाँचेछ र पो त ल। सरलाई कालो चिम्पाङ चाहिँ त्यही माथि ढेँडोभन्दा कम भइएन अब त। सो हौवा सेवा सेवारो अनि दर्शन नमस्कार। अनि के छ हजुरहरूको समाचार? सायद सन्चै हुनुहुन्छ होला भनेर मैले त्यसरी एक्सपेक्ट गरेको छु। सो अनि ह्याप्पी न्यु इयर। ठिक छ। So Biratnagar line, Biratnagar line. So उता पूर्व गाईघाटतिर जाने लाइन भयो यता। सो उतापट्टि चाहिँ धरान जाने लाइन भयो होइन। सो अहिले चार बाटोमा भएको हुनाले म नै कन्फ्युजन भएछु। सो आज नयाँ वर्षमा पनि मनाउँदै मनाउँदै इटहरीमा आइपुगेको छु है। इटहरीमा नि यहाँ ठ्याक्कै यो अगाडिपट्टि के भन्छ यो फिल्म हल, सिनेमा हल अथवा क्युएफएक्स सिनेमा, यसमा चाहिँ अस्ति नै के भन्छ एउटा आगो लागि जस्तो एउटा त्यो घटना भएको थियो। त्यहाँ दुई तिन पटक मैले फिल्म त हेरिसकेँ सायद होइन, दयाहाङ राईको अब फिल्म हेरिसकेको छु। सो यहाँनिर चाहिँ अस्ति त्यस्तै एउटा भनौँ न आगो लागि भएको रहेछ। त्यसपछि म आएको चाहिँ थिइनँ, आज यसो डाइरेक्टली रूपमा हेरेँ। सो अवस्था यस्तो रहेछ। सो अवस्था चाहिँ यस्तो रहेछ है गाइजहरू। सो के भन्ने यस्तो रहेछ। अनि म त आज पहिलोपटक त्यो अस्ति एक्सिडेन्ट भइसके पश्चात त्यतिखेर अहिले चाहिँ म यहाँनिर आउँदैछु अनि हेर्दैछु। अब एक्लै छु होइन, अल्छी लाग्यो, सो हिँड्दिएँ। सो अब खास यस्तै यस्तै हो, यसो भिडियो सिडियो बनाऊ भन्दै होइन त्यतिकै डुल्दै घुम्दै आएको। तर सायद मलाई लाग्थ्यो आज गाडी चल्दैन होला क्या, वैशाख 1 गते आज नयाँ वर्षको दिन। तर भने गाडी चल्दो रहेछ है, मलाई त्यो कुरा खासै थाहा पनि भएन, अब चल्दो रहेछ। अनि मैले एकजना सिटीवाला दाइलाई सोधेँ, ए दाजु आज त नयाँ वर्ष हो, गाडी किन चलाउनु भयो, आज चल्छ र भनेर। आज त होइन हो, भरे पो हामी त नयाँ वर्ष भरे राति पो मनाउँछौँ अरे भनेर भन्नुभयो। सो त्यही कारणले होइन राति चाहिँ मनाउनुहुन्छ अरे, त्यो कुरा मलाई थाहा थिएन। सो अहिले चाहिँ म त्यतिकै घुम्दै आएको छु। अब कहाँ आज एकछिनमा पुग्छु थाहा छैन। फिल्म त अब हेर्नु त मन थियो, तर फिल्मै हल यस्तो भएको रहेछ, सायद चल्दैन नै जस्तो मैले बुझेँ। फिल्मै नचलिसकेपछि के हेर्नु। सो नभए दयाहाङ राईको एउटा अहिले चल्दै गरेको छ अरे एन्जिला भन्ने फिल्म, त्यो हेर्नु मन चाहिँ थियो। सो अहिले त्यो कारणले गर्दाखेरि अहिले फिल्म हलको समस्या यस्तो भएको हुनाले मैले फिल्म पनि हेर्दिनँ, के हेर्नु अब अल्छी लाग्यो। सो गर्मी पनि एकदम धेरै रहेछ क्या, फेरि गर्मी यस्तो धेरै रहेछ नि आमामामा, अब झन् वैशाख लागिसकेको छ आजदेखि त गर्मी धेरै हुँदो रहेछ। हुनु त एउटा वैशाख नयाँ वसन्त, एउटा के भन्छ वसन्त ऋतु होइन, जस्तै पुरानो विगतको कुरालाई बिर्सेर एउटा नयाँ सम्झनामा हामी रमाउने नयाँ वर्ष होइन। जसरी अब एउटा नयाँ पालुवा, जसरी नयाँ पालुवाहरू रुखको नयाँ पालुवाहरू पलाउँछन्, त्यसै गरी एउटा भनौँ न एउटा चाहिँ हामी पनि एउटा जीवनमा नयाँ जीवन तरिकाले जिउने त्यो एउटा नयाँ वर्ष त्यसै गरी हामी सुरुवात गरौँ। जति जीवनमा दुःखहरू आए पनि मान्छेको जीवनमा दुःख त सधैँ रहि नै रहन्छ होइन। मान्छेको जीवन भनेको दुःख त साथी हो। यस्तो कारणले गर्दाखेरिमा जीवन दुःख त्यस्तै हो। तर नयाँ वर्षमा जे जस्तो पुरानो वर्षमा जे जति थिए नयाँ वर्षमा त्यो कुराहरूलाई बिर्सेर एउटा नयाँ जीवनमा हामी सुरुवात गर्न सिकौँ, नयाँ जीवनमा हामी बाँच्न सिकौँ है। सो त्यो कारणले एउटा प्रकृतिसँग रिलेटेड हामी छौँ। सो हामी प्रकृतिलाई हामीले मान्नुपर्दछ होइन। सो त्यसै गरी एउटा नयाँ पालुवाहरू बिरुवा त्यसरी पलाउँदै जान्छन्। सो एउटा प्रकृतिसँग रिलेटेड भयो। जसरी अब अहिले होइन उँभौली अब चराहरू पनि नयाँ पालुवा जब सँगसँगै चराहरू पनि एउटा तराईको चराहरू चाहिँ उकालो जाने उँभो जाने भएको हुनाले त्यसलाई उँभौली बन्यो र अब हो। सो त्यो कारणले गर्दाखेरिमा हामी एकदम हाम्रो जीवनसँग हाम्रो प्रकृति भनेको हामी जीवनसँग जोडिएको हुन्छ, जिन्दगी जोडिएको हुन्छ है। सो लैजान्छु भनेर धरान इटहरी कति दिन झेल्ने हो मलाई यसरी भने जस्तो होइन। हो हो के गर्ने यार, यस्तै छ। साथीसँग डुल्नु भने छैन, साथी एक्लै हो, के गर्ने यार, यो एक्लो ज्यान यस्तो कसले दिने ध्यान भन्ने जस्तो। सो एक्लै नै डुल्दैछु, साथी खोजिदिनु है मलाई एउटा भन्नु पनि नमिल्ने होला। सो गोर्खा किचन अगाडि छु यतिखेर, म डुल्दैछु, कहाँ पुग्छु थाहा छैन। सो हिँड्दै जाँदाखेरिमा इटहरीको बजारमा माया बस्यो एकै नजरमा भने जस्तो होइन, तर सो माया चाहिँ बसिहालेको छैन कि जस्तो लाग्छ अहिलेसम्म चाहिँ। सो कहाँ यो यार, म कहाँ जानुपर्ने, कहाँ यो यार, म हराउनु त हराउँदिनँ होला, हिँड्दै जाँदा हराइहालेछु भने त अब के गर्नु, हरायो भने त फेरि कसले खोज्ने, गाह्रो छ। सो यस्तै छ जिन्दगानी, सिमसिमे पानी यस्तै छ मेरो जिन्दगानी। हजुर दाजु,
कहाँ जाने हो भाइ?
ए खास त ससुराली हिँडेको भन्नु नमिल्ने होला मेरो दाजु। हजुर यत्तिकै डुल्दै यसो भिडियो सिडियो बनाउँदै हो नि, एक्लो ज्यान कसले दिने ध्यान, एक्लै नै छु, एक्लै नै हिँड्दैछु दाजु।
अँ एक्लै गर्नुपर्छ भाइ, यस्तो एक्लै जिन्दगी rock, single life rock.
Single life is rock, single life is rock होइन, एकदम मलाई पनि त्यस्तै लाग्छ घरिघरि त, हो कि के हो जस्तो लाग्छ क्या अरूको यसो विचार गर्दाखेरि, यसो बुझ्दाखेरिमा।
आया
डबल लाइफ हुनेको त धेरै गाह्रै हुँदो रहेछ हौ।
गाह्रो हुन्छ नि भाइ
ए मैले अरूको देखेरै मैले ठ्याट चेतिसकेको भनेको आफूले नभोगे तापनि अरूको देखेर ठ्याट यस्तो जिन्दगी जिउनुभन्दा त बरु यार सिङ्गलै ठिक छ, सिङ्गल ठिक छ नि होइन दाजु?
देखेर। Single life rock.
Single life is rock, yes. Okay धन्यवाद दाजु हजुर है त, यत्तिकै म डुल्दैछु।
भ्लग हो क्या भाइ?
हजुर भेट भयो खुसी लाग्यो। घर कहाँ?
हल्काडा भाइ।
हलगडा। तपाईँ घरै यतै? ए तपाईँ त यतै पूर्वको बासिन्दा, के गर्नु मन दुख्छ आफ्नैले नचिन्दा भने जस्तो होइन। ल ओके दाजु हजुर, के गर्नु यस्तै छ, हामी त पूर्वको बासिन्दा, मन दुख्छ आफ्नैले नचिन्दा। सो अलिक गर्मी धेरै भयो तर हिँड्न चाहिँ छोडिँदैन, जति गर्मी नै भए पनि यात्रा एकदम जारी रहन्छ। सो अहिले चाहिँ म यसो भात नखाएको थिएँ, अहिले चाहिँ होइन भोक लागेर खाजा खानु आइरहेको छु। यो के भन्छ अब खोटाङ होटल। सो मेरो आफ्नै ठाउँ खोटाङ, मेरो पनि यो पनि खोटाङ होटल रहेछ। खोटाङ होटलमा यसो खाजा खानु भनेर आइपुगेको छु। सो भात नखाइ हिँडेको होइन, अहिले त भोक लाग्यो, सो खाजा खानु आएको छु है म यता। हिमालयको फेदीमा छ खोटाङ मेरो गाउँ, भन्ज्याङेको चौतारी छेउ पर्छ बस्ने ठाउँ। सो यतिखेर म यो खोटाङ होटलमा यसो खाजा खानुको लागि आएँ। सो अलिक गर्मी धेरै छ। सो अब यहाँनिर त्यही हो पार्टीको कुरा, एउटा राजनीतिको कुरा, तर यहाँ अङ्कलले मिठो कुरा गर्नुभयो होइन, यदि राम्रो कुरा गर्नुभयो। खोटाङ्गे अङ्कल हो, मिठो कुरा आइहाल्छ होइन, जहाँ पनि खोटाङ्गेको बोली नै मिठो। सो जनताभन्दा पार्टी कहिले पनि ठुलो हुँदैन, यो कुरा वास्तविकता हो है। किन भन्दाखेरि जनताभन्दा पार्टी ठुलो कहिले पनि हुँदैन। सो भोक लागि त हाल्यो, अब भात नखाएको छु होइन, अल्छी लागेर अब एक्लै छु नि त। सो अनि के भन्ने, अब खाजा चाहिँ खाइदिउँ मैले, चम्ची पनि फेरि झरी पठायो झन्। सो अब एउटा भेज चाउमिन भनेको थिएँ। सो अब म खान लागेको छु। के भन्दा अलिक चिकनहरू मलाई चल्दैन है खासै, चिकन अलिक के भन्छ चिकन भयो बफ अलिक खासै अहिले म खानु छोडेको छु नि त, अहिले शाकाहारीपट्टि भयो होइन, सर्वहारीबाट शाकाहारी भयो, त्यो कारणले गर्दा अलिकति मलाई चल्दैन।
सो अनि भेजै खाउँ भनेर अहिले यसरी खान लागेको छु। अब ओके छ त, कस्तो छ खाइहेरौँ।
चुनाव चाहिँ यसो माओवादीले चाँडो गर्छ। किन भन्नुहुन्छ भने काठमाडौँमा पनि सरकारमा
एकदम मिठो छ, राम्रो छ है। तपाईँहरू चाहिँ भातै खानु होला, यस्तो चाउमिनहरू नखानु, धेरै खानु राम्रो होइन के, हेल्थलाई राम्रो गर्दैन ल। फेरि पनि म चाहिँ बासी भात खाएर आइसकेँ अहिले है। सो अब पूर्वतिर जानुपर्छ होला एकछिन, के कता हुन्छ थाहा छैन है। तर बासी भात टोक्दा टोक्दा दाँतै झन्डै भाँचेछ र पो त ल। सो अहिले चाहिँ म पूर्व इटहरीको यो के भन्छ नि तालतलैया सरी के भन्छ गोकर्ण भन्छ रहेछ सायद, यहाँ आइपुगेँ। सो अलिक यस्तो रहेछ अवस्था आज यहाँको के भन्छ नि बजार मेला पनि लागिरहेको रहेछ जस्तो मैले बुझेँ। सो के भन्छ यहाँभित्र चाहिँ अलिक धेरै त गेट जस्तो पनि रहेछ। सो धेरै राम्रो जस्तो लाग्यो होइन रहेछ भनौँ न। अब हिँड्दै आउँदा घुम्दै जाँदाखेरिमा यो ठाउँमा आउँछु भनेर अब थाहा थिएन, आइ त हालेँ। आइसकेपछि चाहिँ अब होइन भिडियो त बनाउनु पऱ्यो यहाँको ठाउँ। टिकटकतिर चाहिँ देखेको थिएँ मैले यो ठाउँहरू, टिकटक भिडियोतिर देखेको थिएँ, तर यहाँनिर रहेछ भन्ने कुरा चाहिँ त्यो थाहा भयो आज मलाई आएर होइन। सो यस्तै छ अलिक मेला, नयाँ वर्ष भएर होला सायद यो मेला लागेको जस्तो होला कि अथवा त्यही पनि हुनसक्छ। सो यहाँ अहिले चाहिँ म यहाँनिर आइपुगेको छु, यहाँ रमाइलो हुँदैछ। सो एकदम वातावरण चाहिँ धेरै राम्रो लाग्यो यार मलाई यो भित्रको यार। सो भनौँ न एउटा चाहिँ वाउ क्या यस्तो दामी लाग्यो नि मलाई, रुखै रुखको जङ्गलको बिचमा जस्तो एउटा छुट्टै एउटा शान्त वातावरण छ। अब किन भन्दाखेरि अब भने त शान्त त त्यही छैन, किनभने हामी अलिकति यहाँ मानिसहरूको भिडभाडले धेरै भएको, तर यस्तो यदि यहाँ मान्छे हुँदैन थियो भने चाहिँ धेरै शान्त हुन्थ्यो यो ठाउँ, एकदम राम्रो हुन्थ्यो यार रहेछ यार। आमामा वाउ। बट तल सहर बजारतिर भन्दा मानिदिउँ न, बजार अथवा उतातिर विराटनगर हेरी त यतातिर त वा धेरै राम्रो छ नि है। त्यत्तिकै इटहरी राम्रो भनेको होइन नि त, पूर्व इटहरी लैजान्छु भनेर धरान इटहरी कति दिन झेल्ने हो मलाई यसरी भने जस्तो होइन। पूर्व इटहरी त्यत्तिकै पनि राम्रो। यसो हेरे पूर्वतिर किन किन मनै रमायो, या जता हेरे पनि पूर्वै रमाइलो भन्छ सायद, एकदमै पूर्वको धेरै रमाइलो ठाउँहरू रहेछ। यहाँनिर चाहिँ फेरि कस्तो दामी यार, के भन्छ एउटा काँडावाल के फुल भन्छ यसलाई, फुल चाहिँ थाहा छैन तर यसको झाङमा रहेछ कस्तो दामी है देखिने। वाउ शीतल फिलिङ्स आइरहेछ यसको, धेरै राम्रो रहेछ। गाह्रो भयो दिनदिनै बारुली पानीले मैले भनेकै मान्दैन साथी नानीले, मैले भनेकै मान्दैन साथी नानीले। सो अहिले चाहिँ होइन यो के भन्छ इटहरीको के भन्छ गोकर्ण अथवा तालतले आइपुगेको छु। सो यहाँनिर चाहिँ एकदम टिकटकमा रमाइलो भइरहेको छ, एकदम my favourite song यहाँ। अनि त्यसमा चाहिँ अहिले हाम्रो लुङ्गा चेलीहरू सबैजना नाच्दै हुनुहुन्छ। अनि सो एकदम रमाइलो पनि भइरहेको छ, सायद पिकनिक थियो होला सायद होइन। अनि सो एकदम रमाइलो भइरहेको छ। नयाँ वर्षको बेलामा घुम्दै आउँदाखेरि डुल्दै आउँदाखेरि चाहिँ यहाँ एकदम गीतले मन छुयो मेरो। गीतले मन छुँदाखेरि म यहाँसम्म आइपुगेको छु है। सो अहिले एकछिन रमाइलो गरेर म जान्छु होला र रमाइलो गर्नुको लागि एकछिन आएको थिएँ। सो
त्यत्रो अब त्यो टिकटकमा हेरेको
मलाई आउँदैन है खासै। भागपारी पालम ख्याली घन्काउँदै आम्ने बेहुला र बेहुलीको ए आ आ ए आ। लु है, तपाईँहरू लिम्बू हुनुहुन्छ, मिलाउनुहोस् है, मलाई आउँदैन।
मलाई आउँदैन है
तपाईँहरू लिम्बूहरूले त आफ्नो जान्नु पर्यो नि।
यसमा चाहिँ
हजुर, मलाई त यही बाहेक आउँदैन।
मलाई
हौ, सो अहिले चाहिँ म यो बजार मेलादेखि निस्किँदैछु होइन। सो धेरै गर्मी चाहिँ धेरै छ रहेछ।
अगाडि बस्छ नि तिमीहरू दाजु हुँदैन होला।
यसो रमाइलो गरेर हिँडिसकिसकेको छ होइन। यो बेतनाको के भन्छ सरी एक तालतलैया भन्ने ठाउँबाट यसो मेला भरिसकेर हिँडिसक्यो। अब चाहिँ म हिँड्नेवाला छु। यहाँनिर के भन्छ, अब म घोडामाथि गधा चढ्दैछु भनेर मैले त्यसरी भने। सो ओके, ठिकै छ।
कामै पाउनु हुँदैन।
अहिले चाहिँ म हिँडिसकेको छु ल गाइजहरू सबैजनालाई, जस्तो जे भए पनि हेरिदिँदै गर्नु होला है।
Bye bye.
अहिलेको लागि चाहिँ यस्तै छ अलि, तर गर्मीले चाहिँ मरिने रहेछ क्या, धेरै गर्मी भएर त अनुहार कालो चिम्पाङ चाहिँ त्यही माथि ढेँडोभन्दा कम भइएन अब त।
छन्, त्यहाँ गएर पनि आफ्नो दाँत सफा गर्नुहोस्। त्यसैले।
दाँत सफा गर्नुहोस्, दाँतलाई टिलिक्क टल्काउनुहोस्, हिमालभन्दा सेतो न सेतो बनाउनुहोस्। कैँची मार्सारी, कैँची मार्सारी सर्लक्कै पारी माकुरी जाल बुन्छ, चल्ने चल्ती मायालु गल्ती हजार माफ हुन्छ भन्दै अहिलेको लागि चाहिँ छुट्टिराखौँ। अलिक म अवस्था अलिक गाह्रो गम्भीरमा छु।